बोलिरहेको छु, ड्राइभिङ गर्दैछु। अब हामी चाहिँ यहाँ आज यो टोखा आइपुगेका छौँ। टोखाको बजार सिद्धिएर अब अगाडि लाग्दैछौँ। यहाँ चाहिँ चण्डेश्वरी हस्पिटल होइन, यहाँ तलबाट चाहिँ हामी हुँदै पञ्चटार हुँदै जगत हुँदै माथि खालिङ बस्ती झोर साङ्ला जाँदैछौँ। अहिले करिब करिब तपाईँको 5:30 भएको छ। होपफुली हामी 20 मिनट जतिमा चाहिँ माथि पुग्नेछौँ र माथि पुगेर हामीले के के गर्छौँ भन्ने कुरा हजुरहरूलाई भिडियो मार्फत नै हामीले बताउनेछौँ। र मैले भन्दै आएको छु, मैले त्यस्तो धेरै राम्रो कन्टेन्टहरू त मलाई बनाउन आउँदैन। म भर्खर भर्खर यो भिडियोहरू चाहिँ सेयरिङ गर्दैछु। गर्नुको उद्देश्य चाहिँ मैले भन्दै आएको छु कि इन्फर्मेसनहरू सेयरिङ गर्नको लागि र स्टोर गर्नको लागि पनि जुन इन्फर्मेसन्सले चाहिँ यहाँहरूको भोलिको दिनमा कसैलाई एउटा गाइडलाइनको काम पनि गर्न सक्छ। ठुलो कुरा नहोला र सानो सानो कुराले पनि एज अ गाइडलाइनको काम गर्न सक्छ। आजकल हामी आन्तरिक पर्यटन पनि धेरैभन्दा धेरै बढिरहेका छौँ र यहाँलाई लोकेसन हेर्दा हेर्दै पनि यो ठाउँहरू जानको लागि यस्तो यस्तो रहेछ भनेर भिडियो मार्फत हेरेर यहाँले आफूलाई सहज पनि बनाउनको लागि पनि सहज होस् भन्ने तरिकाले चाहिँ मैले यस्तो खालको भिडियोहरू सेयर गर्ने गरेको छु। र आगामी दिनमा यहाँहरूले जति मलाई साथ दिनुभएको छ, सब्सक्राइब गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि मैले पोस्ट गरेको भिडियोहरू चाहिँ यहाँले हेरिदिनु हुनेछ र यहाँले त्यहाँभित्र भएका केही कमी कमजोरीहरूलाई चाहिँ सुझावको रूपमा कमेन्ट गरिदिनु हुनेछ, जसले गर्दाखेरि मैले अझ राम्रो कुराहरू यहाँहरूमा सेयर गर्न सकौँ भनेर अब हामी अगाडि बढ्दैछौँ।
भयो।
अब चाहिँ हामी झिल्ली यहाँ अगाडि एउटा बाटो छ, यहाँ पनि दुईवटा बाटो छ हजुरको टोखा जाँदाखेरि। यहाँ झिल्ली तार भनेको छ, त्यहाँबाट तपाईँको दाहिने जानुभयो भन्दाखेरि पनि माथि भेट हुन्छ, झिल्ली तार, बिल्ली तार, सरी तार। र अब अलिकति हामी उकालो लागौँ। अब हामी पञ्चटारको बाटोबाट लाग्दैछौँ। यो बाटो चाहिँ पहिला एकदमै घोरेटो अफरोड, अब यो सिजन बर्खा सिजनमा त आउनै नसक्ने हुन्थ्यो, तर अहिले चाहिँ धेरै यो बाटोहरू चाहिँ पिच भएको कारणले गर्दा पनि हामीलाई होइन। र यो बाटो भनेको चाहिँ स्पेसली नुवाकोट जानको लागि यो सर्टकट बाटो। उता नुवाकोट जानको लागि चाहिँ पहिला हामी ककनीबाट जानुपर्ने हुन्थ्यो कि त पल्छी तल नौबिसे मुनिबाट जानुपर्ने हुन्थ्यो भने अहिले चाहिँ हामी यो बाटोबाट पनि जान्छौँ। र यो चाहिँ सबैभन्दा छोटो बाटो भनेर सबैले प्रयोग गर्नुहुन्छ र अलिक बिजी नै छ यो बाटो। हामी चाहिँ विशेष गरी माथि साङ्लाजोर यहाँले देख्दै हुनुहुन्छ, माथि दुईवटा सेतो घरको बिचमा एउटा सेतो हाम्रो मुलकम छ, त्यसै गरेर अलिक तलतिर गएर चाहिँ मुलकम यानि कि खालिङहरूको तम्र घर छ, जहाँ चाहिँ खालिङहरूको जन्मदेखि मृत्युसम्मको संस्कारहरू गर्नको लागि भनेर चाहिँ सम्पूर्ण खालिङ संसारभरि रहेका खालिङहरूले चाहिँ एकजुट भएर आर्थिक कलेक्सन सँगसँगै केही सरकारी राज्य तहबाट पनि बजेटहरू चाहिँ पास हुने प्रोसेस भइरहेको छ। तर अहिलेसम्म चाहिँ व्यक्तिगत हामी खालिङ र खालिङभन्दा बाहिर शुभचिन्तक, जो खालिङको शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूको सहयोगबाट चाहिँ एउटा तम्र घर, मुन्दुम घर तयार भइरहेको छ। त्यसको करिब करिब 80% काम सकिएको छ आउटडोर साइडमा। अब इन्डोर चाहिँ धेरै कुराहरू राख्न बाँकी छ त्यहाँ, किनकि संस्कार संस्कृतिको कार्य गर्नको लागि चाहिँ त्यहाँभित्र थुप्रै कुराहरू छन् जुन यहाँलाई अहिले हामी यदि रात परेन छ भनेदेखि पुगेर देखाउनेछौँ, होइन भने त्यो एरियामा पुगेर हामी आज फेरि घर फर्किनेछौँ। र अब चाहिँ हाम्रो यहाँ नजिकै पञ्चटारमा पेट्रोल भर्नुपर्ने क्या। अब हामीले त हाम्रो शरीरको पेट्रोल त भरिसक्यौँ, ब्याट्री डाउन भएर भरिसक्यो 2-3 ठाउँमा। तर अब हाम्रो चाहिँ यो साधन, हाम्रो वाहन, हाम्रो के भन्ने यसलाई साथी होइन, जसले हामीलाई चाहिँ आज मात्रै नभएर हरेक ठाउँमा सहयात्रीलाई चाहिँ हामीले खाजा खुवाउनेछौँ।
हाम्रो सहयोग
र अब यहाँ चाहिँ पेट्रोल पम्प आइपुगेको छ। यो चाहिँ नयाँ पेट्रोल पम्प हो, खुल्ला पेट्रोल पम्प छ, हरि पेट्रोल पम्प है। यहाँहरूलाई पनि भोलि साह्रो गाह्रो परेको ठाउँमा यो पेट्रोल पम्पमा आएर पेट्रोल लाउन सक्नुहुन्छ। र मैले साइलेन्समा अहिले चाहिँ यति नै लगाइराखौँ न, ठिक छ।
500ले हुन्छ होला है हजुर।
पेट्रोल भरिसकेको छौँ, खाजा खुवाइसकेको छौँ। अब चाहिँ हामी ढुक्क हुने।
ढुक्क हुने भयो अलिक थिच्नु। हेलो भाइ, हेलो हेलो, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
उता उता यता।
हेलो हाई आमा, के यस्तो बाटो सर्टकट बाटो है यो चाहिँ, त्यहाँ ख्यालतिर जाने एक बाटो चाहिँ हिलो हिलो छ। तै नि यहाँ चाहिँ भैँसीहरू गाईहरू पालेको छ। अनि एकदम यहाँ मलहरू है। आजको हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भनौँ न, एकदम ओहो साँघुरो बाटो।
पुल पनि तर्न पर्छ है।
ए पुल पनि तर्नुपर्छ, यस्तो पुल छ। यता चाहिँ जुकाहरू पनि हुन्छ अहिले। यस्तो अप्ठ्यारो बाटो चढेर चाहिँ यता welcome यहाँ खालिङहरूको एउटा तम्रकममा चाहिँ यहाँ चाहिँ चिन्डो बन्दैछ है। अनि भाउजू चाहिँ आउँदै हुनुहुन्छ। बाटो चाहिँ एकदम साँघुरो।
तम्रकमको गार्डन फुलबारी सुरु भयो, यतैबाट हिँड है।
हजुर तम्रो यो चाहिँ गार्डन है, कस्तो मजाले फुलहरू रोप्नु भएको छ।
पछि हामी भिडियो बनाउनु पर्छ।
अब बाटो चाहिँ यस्तो छ है गाइसहरू। अब के गर्नु, फाइनल्ली हामी welcome आइपुग्यौँ।
हामी welcome आइपुग्यौँ। यो चाहिँ हाम्रो वाबु क्याफे बनाउँदै गरेको होइन, क्याफेको डिजाइन यस्तो छ, तर मल्टी हो नि यो क्याफेमा चिन्डो सँगसँगै पानी ट्याङ्की पनि बनाउने हो क्या यसमा, पानी ट्याङ्की पनि।
क्या फ्याम है डिजाइन। हजुर ए हो।
Hi, how are you? Good. हजुर हजुर, हाम्रो welcome पुरै देखाउँदा लङ टाइम भयो हामी नआएको। खालिङहरूको गुरुजना घर चाहिँ यस्तो हो। अब यसलाई चाहिँ एउटा यो घर चाहिँ रेडी भएको अवस्था, यही घर चाहिँ यो होला हजुर जहाँसम्म मलाई लाग्छ। अब यहाँ चाहिँ भित्र आज विशेष गरेर युकेवासी खालिङहरू आउँदै हुनुहुन्छ। दाक्सु दाक्सु सबैजनालाई दाक्सु सन्चै हुने हो। ए दाक्सु दाक्सु हजुर, ल दाक्सु ए दाक्सु हो, सन्चै हुने हो, दाक्सु हजुर। ए यो चाहिँ हाम्रो चिख्ला राख्ने नेगी गर्दाखेरि, अनि यो खुरी ठाउँ जहाँ त साँच्चीकै घुम्छ है। ए यो त यस्तो ढल्लिने रहेछ यो खोपीहरू। ल मन मुखी खाने दम्की रहेछ नि है।
मुदाम के बनाइ मुदाम के नाखने फल हो।
ब्रिटिस हामकला नि दम्की रहेछ अरे क्या।
ब्रिटिस अङ्कल हो।
अँ ब्रिटिस हामकला।
गोरा गयो
अँ गौराकला।
गोरा चाहिँ त्यहाँ पुग्ने नेपाल गोरे नि इमुने रहेछ।
सम्झाउने बिर्सनी, भेटियो खुसी लाग्यो, फेरि फेरि भेट्दै गरौँला। हजुर कहाँ कहाँ घरबाटै आउनुभएको कि?
हजुर म भनेर सबभन्दा अगाडि त म पो आइपुगेँ।
घरबाटै आउनुभएको कि? ए ए ए ओके। यो चाहिँ मूल ढोकाबाट अनि बाहिर जान्छ यस्तो मजाले। यो चाहिँ खोपेको काठहरू हेर्नुहोस् त। यो भयो।
राम्रो वंश बनाउनु भयो, धन्यवाद।
हजुर हजुर, सबैले नि, सबैले, यो त एकजनाले मात्रै होइन नि त, सबैजनाले हो।
अब
दाक्सु दाक्सु दाक्सु।
चिक्रा
त्यो त यसमा के के हुन्छ? चिक्रा त हो, तर के हुन्छ यसमा, के गरिन्छ?
ओ माइली चाहिँ
नेगी हो चाल्ने
नेगी हो भनेको जहाँ राख्ने।
भनेको, नेगी भनेको ढ्याप्पा, चाल्ने भनेको छाक्ने, छाक्नु, राख्नु।
हजुर। ए राख्नु, ए माथि राख्नु होइन। अनि त्यो चाहिँ तपाईँको यतिकै राखिन्छ कि यहाँ के?
यतिकैमा राख्नु पर्दैन। अब यताउता आँटेन र भएन भने यहाँ चिस राखेर राख्दा पनि हुन्छ, नभए यसै गरी राख्ने, अनि तलबाट कार्ने।
ए पानी तान्ने। अनि त्यो चाहिँ जस्तै यो जस्तै छ नि त त्यहाँ पनि।
चिक्रा नै हो।
अनि यो मतलब के यसको कुनै अर्थ छ कि एउटा दुइटाको?
होइन, यो अब भनेको यो चाहिँ मुन्दास कलाम हो यो घरको।
क्लोजअप। हजुर,
अनि यो चाहिँ आमापट्टि, अब मावलीपट्टिको चिक्रा।
मावली मावली जानुहोस् न अगाडि। यो चाहिँ मावलीपट्टिको भयो होइन,
यो चाहिँ मावलीपट्टिको भनेर तपाईँले बुझिन्छ।
भनेको चाहिँ यो भयो। अनि त्यसपछि त्यो कुनामा चाहिँ
अनि त्यो माथिको चाहिँ त्यो चाहिँ बर्ख गोबिन भनिन्छ। यो चाहिँ कम्मोसी
कमाउँछु भनेपछि घर पूजा गर्दैदेखि भनेपछि यो मात्रै चलाउँछ, त्यो दुइटा चलाउनु पर्छ पर्दैन?
घर पूजा, कम्मोसी घर पूजा पर्दैन। यो कम्मोसीको चाहिँ कम्मोसी गर्दा योमा एउटा मात्रै घ्याम्पा चाटिन्छ, नेकी गर्दा चाहिँ दुइटै घ्याम्पा चाटिन्छ।
अब गाउँघरमा चाहिँ खास यहाँ एक कोठी एक तले भर्याङ पनि हुन्छ होइन, एक खुट्टे भर्याङ पनि हुन्छ, दुई खुट्टे भर्याङ पनि हुन्छ, काठको यति लामो हुन्छ।
हजुर हजुर हुन्छ, काठको बनिन्छ
तर यो सहरमा भएको कारणले गर्दा चाहिँ अलिकति परिमार्जित भएर चाहिँ यो सिमेन्टीको छ होइन।
सिमेन्टी। हजुर ल म त अलिक कतिचोटि कोसिस गरेँ।
हजुर हिँड्नुहोस् न अगाडि। ए होइन, अब हजुर पुर्खा हो नि त, मान्छे अब हाम्रो पुर्खा पुर्खो पूर्ण काका तिरिसेर हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै कुरामा
यो चाहिँ कुदु झ्याल
काठमाडौँमा त जस्तो नेवारहरूको त आँखी जाल भन्छ नि त, हाम्रो त्यस्तो कुनै छ चिनिने छैन है, झ्याल मात्रै भनिन्छ।
छैन, झ्याल मात्रै भनिन्छ।
तर पहिला पहिलाको झ्याल चाहिँ कस्तो भने बाहिरबाट चाहिँ नदेखोस्, एउटा सेफ्टीको लागि पनि, तर भित्रबाट चाहिँ बाहिर के भइरहेछ भन्ने कुरा चाहिँ यो नेवारी कल्चरमा चाहिँ हामीले जस्तो टुरिस्टहरूलाई सेयर गर्दाखेरि चाहिँ त्यसरी चाहिँ हामीले बताइरहेको गराउँछौँ।
होइन, हाम्रो पनि त्यही हो, बाहिरबाट नदेखोस्, भित्रबाट चाहिँ बाहिर पुरै देखोस्, जतासुकै हेर्दा पनि देखोस्।
हाम्रो पनि त्यही हो। तर हाम्रो चाहिँ महिला पुरुष भन्ने छैन होइन, तर यहाँ चाहिँ जस्तै एउटा महिलाहरू चाहिँ भित्र बस्ने अनि बाहिर चाहिँ के बस्छ कस्तो आउँदैछ बा दुश्मनहरू को छ भन्ने कुरा हुन्छ नि, त्यस्तो हाम्रो त खासै छैन नि है, छैन नि।
छैन। ए ए छैन छैन, हाम्रो
ल हामी चाहिँ आज फर्स्ट टाइम यो माथिल्लो तलामा चाहिँ बसेको। अलिकति गाउँघरमा भएदेखि यो काठको हुन्थ्यो होइन, तर यहाँ दलिन हुन्थ्यो होइन। दलिनलाई के भन्छ खालिङ भाषामा
दलिम खालिङ भाषामा दलिमलाई दलिम दलिम भन्छ।
हो र? यति लामो राख्थ्यो होइन, बिचमा टेकान पनि हुन्छ कसैको।
दलिम दलिमै भन्छ।
तर यहाँ चाहिँ अब अलिकति यो के अरे आधुनिक तरिकाको बत्तीहरू उज्यालो र यही यसरी ल सबैजनाले हेर्नुहोस् होला। आज चाहिँ हाम्रो देश विदेशबाट खालिङहरू यहाँ भिजिट गर्न आउनुभएको छ, यसरी हेर्दै हुनुहुन्छ। ल क्षमा काका welcome छ मेरो भिडियोमा है, तपाईँलाई स्वागत छ।
हस्, thank you. त्यहाँ आइपुग्नु भयो, भर्खर आउनुभयो।
अनि हाम्रो वेलकममा आइपुग्नु भयो होइन। यो चाहिँ एउटा सानो योजना, सानो त नभनौँ, गुरु योजनाबाट आज चाहिँ यो भनौँ न भौतिक रूपमा पनि केही हदसम्म होइन, यो घरको चाहिँ करिब करिब मैले भने नि 80% चाहिँ भएको छ, अब 20% चाहिँ इनसाइड डेकोरेसन बाँकी छ।
ठुलो
परबाट पनि भिडियो खिच्दै हुनुहुन्छ, यहाँलाई स्वागत छ है भन्दै म यतातिर लागेँ। अनि यहाँ चाहिँ म पनि यो माथिल्लो तला चाहिँ आज मात्रै चढेको।
काठमाडौँ त होल देखेको छ।
अनि यो भनेको चाहिँ तपाईँको
यसलाई चाहिँ हामी बरन्डा भन्छौँ है त्यहाँ गाउँतिर, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
हजुर बरन्डा, इङ्ग्लिसमा बाल्कोनी होइन, बरन्डा नै भन्छ। यसलाई बरन्डा नै भन्छ। यो चाहिँ खासमा भन्यो भने यो सोलुबाट नै लिएको काठहरू हो, यो ओरिजिनल होइन, यो पनि अहिले होइन, धेरै वर्ष
सोलुको नि वाकुबाट हाम्रो भूपालज्यूको चाहिँ बाजेको घर अरे वाक छ।
हजुर हजुर, धेरै वर्ष पुरानो अनि एकदमै बलियो। यो पहिला नै यसरी बुट्टेदार भएको कारणले गरेर यहाँ तपाईँले देख्नुहुन्छ। र यहाँबाट तपाईँले ब्युटिफुल भ्युजहरू पनि बाहिर देख्न सक्नुहुन्छ। यस्तो दामी दामी, हामी अघि त्यो डाँडाबाट आएको होइन, उ त्यो है हामी क्या त्यहाँबाट यसरी मजाले यसरी हेर्न सक्नुहुन्छ।
हो माथि टाढो हो।
सी यसरी चाहिँ मौसम चाहिँ बनाएको र यहाँ यसरी सबैजनाले अवलोकन गर्दै हुनुहुन्छ। नयाँ नयाँ कुराहरू थपिनेवाला छ। यसरी यो खालिङ तम्रकम चाहिँ तयार भइसकेको छ। यहाँलाई भित्र पनि घुमाइसक्यो, बाहिरबाट पनि एक राउन्ड। अस्ति हामीले यहाँनिर श्रमदान गरेका थियौँ र तलको माटो माथि निकालेर यतिको कभर भएको छ। र यहाँ चाहिँ यसरी पानी बग्ने ठाउँ छ यसरी हेर्नुहोला। र यो बस्तीको दृश्यहरू चाहिँ यता देखिन्छ। हेर्नुहोस् माथि माथि चाहिँ शिवपुरी निकुञ्ज, राष्ट्रिय निकुञ्ज। र यहाँ हेलो, अहिले चाहिँ हामी ठ्याक्क मोलकममा आइपुगेका छौँ। खालिङहरूको यो सुरुमा बनेको घर मोलकम। चाहिँ मोलकमबाट चाहिँ यस्तो राम्रो भ्यूहरू देखिन्छ। तर अहिले पानी परेर अलिकति हाम्रो सपना चाहिँ चकनाचुर भयो। फेरि पनि अलिअलि हरियालीहरू चाहिँ यहाँ उज्यालो हुँदाखेरि यहाँलाई देखाउँदैछु। र आज चाहिँ यहाँ विशेष मोलकममा चाहिँ भेटघाट कार्यक्रम थियो र यहाँ हाम्रो सबै संयोजक मानवीर राईज्यू अनि त्यसपछि गरेर संस्थाको सचिव निरकुमार राई, हाम्रो मलिम राई विद्यार्थीको सदस्य, किराँत राई खालिङ विद्यार्थीको सदस्य, अनि यता हुनुहुन्छ हाम्रो वंशमान सोल्टी, अनि भित्र हुनुहुन्छ हाम्रो सल्लाहकार अगम कुमार राई काका लगायत घरबेटीहरू हुनुहुन्छ। यहाँ चाहिँ मोलकम र अब फाइनली अब हाम्रो आजको कार्यक्रम यहाँ नै सिद्धिन्छ। हामी चाहिँ धेरैवटा कार्यक्रमहरू भ्याउँदै यो कार्यक्रममा पनि फाइनली भेट्यौँ। र अब हाम्रो आजको डे ओभर, मालिन आजको डे ओभर फिनिस गरौँ।
फिनिस।
र हामीले घुमेको गरेको ठाउँहरू यहाँलाई जहाँ जहाँ घुमायौँ त्यहीँ त्यहीँ देखाएको छौँ होइन।
हजुर।
अब बन्द गर्नुभन्दा अगाडि के भन्नुपर्छ रे माया?
अब हाम्रो भाउजूको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला सबैजनाले। अनि
च्यानलको नाम चाहिँ के छ त? @Nila Rai official YouTube channel होइन।
हजुर,
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब जे जे छ त्यो चाहिँ फ्रीमा है, फ्रीमा, कसैले पैसा तिर्नु पर्दैन।
एकदम लाइक पनि गरिदिनु होला। अनि
अनि कमेन्ट पनि गर्नु होला, मनमा लागेको कुरा सेयर गर्नु होला। अब चाहिँ हामी जान लागेको छौँ र फेरि पनि हामी यहाँलाई नयाँ नयाँ अरू भिडियोहरू देखाउनेछौँ।
बाई बाई।
अहिलेको लागि चाहिँ हर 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 हर।